पठन पाठनसँगै खेलकुदमा पनि अब्बल बनाउन अभिभावक तथा विद्यालय बीच सम्बन्ध नजिक बनाउने प्रमुख उद्देश्यको साथमा लोवर लिङतेन प्राथमिक विद्यालयद्वारा वार्षिक खेलकुदसँगै बनभोज कार्यक्रम आज भव्यताको साथमा सम्पन्न गरियो। स्थानीय गाउँकै खेतमा गरिएको कार्यक्रममा विद्यार्थीसँगै अभिभावक बीचमा विभिन्न प्रतियोगिता राखिएको थियो भने विजेताहरूलाई पुरस्कृत समेत गरिएको थियो। याद रहोस्, लोवर लिङतेन प्राथमिक विद्यालय हालका केही वर्षहरूमा विभिन्न क्षेत्रमा अघि बढिरहेको छ भने विद्यालयको पुरानो गरिमालाई फर्क्याउन गाउँवासी लागि परेका छन्।
सर्वप्रथम नमस्ते सबैलाई, मेरो नाम चाहिँ विवेक छेत्री र म यसै लिङतेन प्राथमिक पाठशालामा आफ्नो सानो एउटा क ख चाहिँ वहीँबाट सुरुवात गरेको थिएँ भने एबिसिडी लेखेर आज म ग्रेजुएट भएर गाउँ समाजको निम्ति केही आफ्नो एउटा सानो अब के भन्छ एउटा दिने प्रयास गरिरहेको छु। र म मात्रै होइन, साथै हाम्रो लोवर लिङतेनका हाम्रो युथ क्लबले एकदमै ध्यानपूर्वक यो स्कुललाई नयाँ तरिकाले कसरी सञ्चालन गरिन्छ भन्ने कुरामा हाम्रो यहाँ प्रस्तुत एउटा example as an setting as an example हाम्रो बिजनबारी भेगमै पनि हामीले एउटा इक्जाम्पल गरेर यहाँ स्कुल चलाइरहेको छौँ। र अहिले हाम्रो यहाँ क्लास 4 सम्म छ र भविष्यमा यसलाई लगेर क्लास 8 सम्म पनि बनिनेछ। र आज यहाँ एनुअल फङ्सन मनाइरहेका छौँ। यो ग्यादरिङको एउटा विशेष चाहिँ के हो भने चाहिँ हामीले एउटा यो एट्याचमेन्टको लागि हो। कस्तो भन्नुहुन्छ भने हामीले अलिकति सेयरिङ गर्नु, हाम्रो यो फर्स्ट स्टेप्स अफ मार्केटिङ भने चाहिँ हाम्रो स्कुललाई मार्केटिङ गर्ने, किनभने सरकारी स्कुल उहिले प्राइभेट थिएन, खालि सरकारी थियो र अन्ली वान वे मात्रै थियो, खालि सरकारी मात्रै। तर अहिले चाहिँ के छ भने हाम्रोमा प्राइभेट प्लेयरहरूले ओपनली हाम्रो फल्स मार्केटिङको तर्फले चाहिँ हाम्रो नानीहरूलाई एकहोरो बनाएर हाम्रो मनी चाहिँ जुन चाहिँ मेन इन्कम सोर्स छ त्यो चाहिँ डाइरेक्टली आफै नै लगिरहेको हामीले देखिरहेको छौँ। र यसलाई हामीले घटाएर भविष्यमा राम्रो बनाउन लागि चाहिँ हाम्रो यो एउटा लिङतेन प्राथमिक पाठशालाले एउटा पाइला चालेको छ। यसमा सायदै सबैको साथ सहयोग मिल्यो भने हामी अवश्य नै अगाडि बढ्छौँ र हाम्रो भविष्यमा एउटा ठुलो इक्जाम्पल बनेर आउन सक्छ। आज तपाईँले देख्नुहुन्छ यहाँ ग्यादरिङ पनि छ है, मजाले हाम्रो यो पिकनिक पनि हुँदैछ, एनुअल फङ्सन। र अब हामीले स्कुललाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ के हो भने अहिले तपाईँहरू हेर्नुहोस्, सानो सानो नानी एउटा हाम्रो प्ले ग्रुपमा हाल्नु पऱ्यो भने मन्थली फी यति हाई छ, हामी तिर्नै सक्दैनौँ। अब हाम्रो अर्को पक्षमा हेर्नु भने चाहिँ हाम्रो इन्कम भन्ने चाहिँ छँदै छैन, हाम्रो only dependent on the farmer, अरू चाहिँ हाम्रो यहाँ कोही छैन, एम्प्लोइमेन्ट छँदै छैन र स्कुल टिचरहरू पनि अब धेरै कमी नै भएको देख्छौँ। तर पनि अब हामीले यदि कसैको एउटा पैसा जगाउन सक्यौँ, स्कुल सरकारी विद्यालयबाट एकदम निःशुल्क रूपमा शिक्षा दिन सक्यौँ भने आउने भविष्यको लागि अति नै सुन्दर एउटा भविष्य बन्ने अब पनि चाँजो पनि छ। यस विषयमा काम भइरहेछ, अब हामीले पाइला चाल्दैछौँ र युवाहरूको सबैको एउटा मिठो भेटघाटपछि सल्लाहपछि हाम्रो एउटा सानो अब रुट म्याप भनिन्छ है, रोड म्याप एउटा तयार हुँदैछ र त्यसमा हामी अवश्य नै राम्रो काम गरेर एउटा इक्जाम्पल हामी यो लिङतेङबाट हामी धेरै समूहलाई दिनेछौँ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ राख्दछु।
सुब्बा, लोवर लिङतेन निवासी।
यो स्कुलको एउटा जुन पिकनिक कार्यक्रम भइरहेको छ है, यस कार्यक्रम विषय अलिकति तपाईँले जानकारी गराइदिनुहोस् न।
हुन्छ, यस च्यानल हेरेर बस्नुहुने सबैजनालाई मेरो नमस्कार है। र आज विशेष हाम्रो यस लिङतेन गाउँ, लिङतेन सँगसँगै लोवर कोलुङ, लोवर लिङतेन बिचमा भएको एउटा प्राइमेरी स्कुल, सरकारी प्राइमेरी स्कुल छ है। र स्कुलमा विगत 2-3 साल अघिदेखि यहाँ मोटामोटी एउटा फेरि यसलाई पहिला निकै यसको अवस्था नाजुक बसेको थियो होइन, र यसलाई फेरि सुधार ल्याउनु भनेर चाहिँ यहाँ गाउँकै आउँदो पिँढी भाइहरूले जमर्को कसेर यहाँ स्कुललाई निकै अहिले सक्रियतामा पुर्याउनु ल्याउनु हुँदैछ है। त्यसले गर्दाखेरि यसमा अब यो चाहिँ अब के हो भने आजको प्रोग्राम चाहिँ विशेष यो वार्षिक सभाहरू, एसएफसी इक्जामहरू सकेपछि एउटा एनुअल फङ्सनिङको आधारमा यहाँ एउटा यो गसिङे डाँडा यो पवित्र स्थलमा है आज उहाँहरूले एउटा यहाँ वनभोजको तय भएको छ र सबै गाउँवासी उनीहरूको गार्जेनदेखि लिएर अरू गाउँले अभिभावकहरूसहित वृद्ध पाका बुढापाकाहरू पनि यहाँ उपस्थित छन् है। र यसरी यो एउटा रमाइलो एउटा बनभोज कार्यक्रम एक प्रकार आज साँच्चै नै रमाइलो भएको छ है, मजा भएको छ। एक नम्बर कुरो त यो बनभोज भन्ने कुरो धेरै वर्षदेखि ठप्प रहेको थियो। अहिले यहाँ फेरि यो बनभोज सुरु हुँदाखेरि चाहिँ एकदमै के भने गाउँको एउटा एकता कायम पनि यहाँ सुरु भएको एउटा बुझिन्छ है। र सबैले एउटा खुसी साथले म खुसी साथले यहाँ एउटा बनभोज भएको छ र यसरी नै सालभरि सधैँ पनि यसरी नै हुँदै जाओस्, गर्दै जाउँ। अब हामी पनि अब दिनदिनै बुढो भएको मान्छे, अब त हाम्रो त्यत्रो उयो त छैन, तर पनि हामी यसो के अरे भन्छ नि यो ठुलोलाई सम्मान, सानोलाई प्रोत्साहन है। हामी त्यस्तो प्रोत्साहन दिनुसम्म मात्रै गर्ने हो। र पनि धेरै धेरै यहाँको युवा अहिले आउँदो भाइ बहिनीहरू सबैलाई र स्कुल कमिटी र अभिभावक सम्पूर्णलाई पनि यसरी नै सधैँभरि यस्तै हुँदै जाओस्, फुल्दै फुल्दै जाओस् भन्ने एउटा सबैलाई आशीर्वाद सहित दिन चाहन्छु है। र अब हामी त त्यस्तै हो, बुढो भइएको यो आउँदो पिँढी आउँदो दिनमा फेरि यस्तो यसको एउटा रमाइलो उज्यालो अवस्था फर्केर आओस्, भोलिको दिनमा सबैले यसलाई एउटा चिन्नु सकोस् भन्ने एउटा मेरो सोच छ है। मेरो यही भनाइ छ भनौँ न अब अहिले ल।
हुन्छ, समय दिनुभयो, धन्यवाद।